Okay. Hello everyone, welcome back to my YouTube channel. This is our lecture about surveying 5th semester civil sub engineer. Okay, today I'm going to discuss about tacheometric survey, which is very important for our exam. ल ठिक छ। अब आज हामी ट्याचोमेट्रिक सर्वेको बारेमा कुरा गर्न गइरहेका छौँ, जसमा आज इन्ट्रोडक्सन छ। यो भिडियोमा ट्याचोमेट्रिक सर्वे भनेको के हो हैन, कहाँबाट यो ट्याचोमेट्री भन्ने कुरा आयो र यो किन यो चाहिँ हाम्रो चाहिँ सिलेबसमा राखियो भन्ने कुराको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। अब योभन्दा अगाडि हामीले ट्रिगोनोमेट्रिक सर्वे पढिसकेका छौँ, जसमा चाहिँ हामीले चाहिँ त्यो चेनिङ मेथड पनि युज गर्थ्यौँ हैन। अब यसमा चाहिँ के छ भन्दाखेरि यो जुन ट्याचोमेट्री भन्नेवाला वर्ड छ, यो चाहिँ ग्रिक भाषाबाट आएको हो है। यो एउटा ट्याचोमेट्री भन्नेवाला चाहिँ ग्रिक वर्ड हो, ग्रिक वर्डबाट डिराइभ गरिएको हो हैन। टेकस र मेट्रोन मिटर ट्याचोमेट्री बनेको थियो र जसको मतलब टेकस भन्नाले चाहिँ स्विफ्ट हैन, स्विफ्ट घुमाउने, अनि यो मेट्रोन भन्नुको मतलब चाहिँ मेजरमेन्ट हो। अब यसमा हामीले हेर्ने हो भनेपछि ट्याचोमेट्रीको डेफिनेसन चाहिँ कसरी दिन सक्छौँ त भन्दाखेरि the tacheometry is a branch of surveying in which horizontal and vertical distances are determined by taking angular observation with an instrument known as tachometer हैन। अब यो ब्रान्च अफ सर्वे, यो सर्वेको ब्रान्च हो ट्याचोमेट्री है त, जसमा चाहिँ हामीले चाहिँ बोथ होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्सेसहरू डिटरमाइन गर्छौँ by taking angular observation with an instrument or tachometer, and this process is known as our tacheometric survey. अनि यसमा मेन कुराहरू यो दुई तिनवटा लेखेपछि पुग्छ है। The chaining operation is completely eliminated in this method. यसमा चाहिँ जुन चेनिङ अपरेसन हुन्छ हैन, त्यो चाहिँ टोटल्ली चाहिँ के गरिन्छ, हटाइन्छ, गरिँदैन। यसमा एङ्गुलर अब्जर्भेसनबाट चाहिँ हामीले चाहिँ डिस्टेन्सहरू निकाल्छौँ हैन। यो चेनिङ अपरेसन चाहिँ किन गरिन्छ भन्दाखेरि डिस्टेन्सहरू मेजरमेन्ट गर्नलाई हो हैन। अब त्यो नै गरिन्न भनेपछि त हाम्रो के भयो, यहाँ त्यसलाई हटाइने भयो। यसमा एङ्गुलर अब्जर्भेसनबाट चाहिँ हामीले भर्टिकल र होरिजेन्टल बोथ डिस्टेन्सहरू चाहिँ हामी पत्ता लगाउने गर्छौँ हैन। Tacheometric method of survey is very rapid as compared to other conventional method of measuring distance between point by tape and determining the elevation by using leveling instrument हैन। अब यो ट्याचोमेट्रिक मेथड जुन सर्वेको त्यो चाहिँ भेरी ऱ्यापिड छ हैन, एकदम छिटो गर्न सकिन्छ अरू कन्भेन्सनल मेथडहरू भन्दा, किनभने त्यसमा चाहिँ अब दुई पोइन्ट बिचको डिस्टेन्स नाप्नु छ भनेपछि टेपको युज गर्नुपर्ने भयो, चेनिङ मेथड युज गर्नुपर्ने भयो, अनि एलिभेसन चाहिँ लेभलिङ इन्स्ट्रुमेन्टबाट गर्नुपर्ने भयो। अब यसमा चाहिँ एङ्गुलर अब्जर्भेसनबाट चाहिँ सँगै गरिन्छ। This method is also known as OPT, के अरे सरी ओडिएम। ओडिएम भन्नाले चाहिँ optical distance measuring method because an optical instrument tachometry is used हैन। यो मेथड, यो ट्याचोमेट्रिक मेथडलाई चाहिँ ओडिएम पनि भनिन्छ। ओडिएम भन्नाले चाहिँ अप्टिकल डिस्टेन्स मेजरमेन्ट मेथड। अब tacheometric surveying useful in the following situation. अब यो ट्याचोमेट्रिक सर्वेको भनेको के हो भन्ने कुरा हामीले थाहा पाइसकेपछि यो ट्याचोमेट्रिक सर्वे चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ युज हुन्छ त भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि हैन। अब त्यसका लागि चाहिँ अब यो ट्याचोमेट्रिक सर्वे चाहिँ जब ग्राउन्ड सर्फेस अनइभन हुन्छ हैन, अनइभन ग्राउन्ड सर्फेस, अनइभन भन्नाले चाहिँ त्यो मिलेको छैन भनेपछि त्यहाँ अब बिचमा खाल्डो खुल्डो केही यताउति आइदियो भनेपछि चाहिँ त्यहाँ मेजरिङ गर्दाखेरि स्टेपिङ मेथड युज गर्नुपर्ने भयो हैन, टाइम लाग्छ त्यसमा।
यो त ट्याचोमेट्रिक सर्वे त ऱ्यापिड हो होइन, ऱ्यापिड मेथड हो अरू मेथडभन्दा। त्यही भएर अब त्यस्तोमा चाहिँ त्यो डिफिकल्टिजहरू आउँछन् होइन, त्यो चेनहरू लगाउन, त्यो के अरे टेप लगाउन। त्यही भएर यो चाहिँ के गरिन्छ त भन्दाखेरि ट्याचोमेट्रिक सर्वे चाहिँ युज हुन्छ त्यहाँनिर। अनि जब obstacle such as deep gorges, steep broken ground, deep valleys etc are met with। अब भन्नुको मतलब केही अब्सट्याकलहरू, केही बाधा अर्चना आयो भनेपछि, जस्तो स्टिप स्लोप आयो होइन, ब्रोकन ग्राउन्ड आयो, अनि डिप भ्यालिजहरू आयो, अब त्यहाँ त हामीले के गर्न सक्दैनौँ, स्टेपिङ मेथड युज गर्न सक्दैनौँ, गाह्रो हुन्छ होइन। ले अफ चेन गर्न, के अरे चेनलाई ले गर्न सक्दैनौँ, त्यहाँ लगाउन सक्दैनौँ। त्यही भएर चाहिँ त्यतिखेर पनि के कुन युज हुन्छ, हाम्रो यो ट्याचोमेट्रिक सर्वे युज हुन्छ। अनि this method use convenient for surveying for a road, canals, railway। अब यो ट्याचोमेट्रिक सर्वे चाहिँ रोडहरूको सर्वे गर्नुपर्ने छ भनेपछि पनि गरिने रहेछ, अनि क्यानल्सहरूको बारेमा सर्वे गर्नु परेपछि, अनि रेलवे इटिसीको बारेमा चाहिँ सर्वे गर्नुपर्ने भएपछि यो सर्वे ट्याचोमेट्रिक सर्वे चाहिँ युज गरिने रहेछ। अनि when area to be surveyed is very large होइन, अब जुन हाम्रो सर्वे गर्नुपर्ने एरिया धेरै ठुलो छ भने पनि के गर्छौँ हामी, ट्याचोमेट्रिक सर्वे युज गर्छौँ। र ल ठिक छ। अब हाम्रो ट्याचोमेट्रिक सर्वे भनेको चाहिँ के हो अनि यो कस्तो कस्तो अवस्थामा चाहिँ यसको हामी युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो भिडियोबाट हामी थाहा पाउनेछौँ, बुझ्नेछौँ भन्ने आशा लिएको छौँ। र अब एकचोटि हेर्ने हो भनेपछि सर्लक्क यो मजाले बुझिन्छ, यसमा केही अप्ठ्यारो छैन, टर्महरू पनि एकदम सिम्पलहरू युज गरिएको छ, अनि त्यस्तो गाह्रो वर्डहरू पनि छैन होइन। त्यही भएर तिन चारवटा कुराहरू यो ट्याचोमेट्री चाहिँ यो ग्रिक वर्डबाट आएको, टेकस एन्ड मेट्रोन मिलेर बनेको थियो, जसमा चाहिँ टेकस भनेको स्विफ्ट अनि मेट्रोन भनेको measurement। Tacheometry branch of size horizontal both डिस्टेन्सहरू नापिन्छ भन्ने कुरो छ। अनि चेनिङ अपरेसन टोटल्ली एलिमिनेट हुन्छ यसमा, अनि तर यो अरूभन्दा ऱ्यापिड हुन्छ किनकि यसमा ट्याचोमिटर एउटा अप्टिकल मेजरमेन्ट, अप्टिकल इन्स्ट्रुमेन्ट हुन्छ र यो अरूभन्दा ऱ्यापिड हुन्छ होइन। यसमा त्यो डिस्टेन्स मेजरमेन्ट गर्ने बेला टेप युज हुँदैन होइन। अनि यसलाई ओडियम पनि भनिन्छ र यो जब ग्राउन्ड सर्फेस अनइभन भयो भनेपछि युज हुन्छ, अब्सट्याकलहरू आयो भनेपछि युज हुन्छ। यो रेडवे क्यानल्स अनि त्यसपछि त्यो रोडवे क्यानल्स अनि रेलवेजहरूको सर्वे गर्नु परेपछि युज हुन्छ। र यदि हामीले गर्नु सर्वे एरिया चाहिँ हामीले गर्नुपर्ने सर्वे एरिया एकदम ठुलो छ भनेपछि त्यहाँ पनि हाम्रो ट्याचोमेट्रिक सर्वे चाहिँ युज हुन्छ। यति कुराहरू थियो आजको भिडियोमा। Thank you for watching my video. Thank you, have a good day.